अनि वृद्धलाई फसायो मुटु जलाई जलाई। वनपाखा पुग्छौ रे घरमा आई भोकै सुत्छौ रे मुटु जलाई जलाई। जनता जिउन सक्दैनन् मुटु जलाई जलाई। तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। अर्को चुनाव जितेरै आउनु है, झोले नेता साइदा लाउनु है मुटु जलाई जलाई। जनता जिउन सक्दैनन् मुटु जलाई जलाई। तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। बाटो निर्माण खोर्सानी फुलायो, देश विदेशको पर्यटक भुलायो मुटु जलाई जलाई। जनता जिउन सक्दैनन् मुटु जलाई जलाई। तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। बाटो वान वे आइडिया दम भयो, दुर्घटना धेरै नै कम भयो मुटु जलाई जलाई। जनता जिउन सक्दैनन् मुटु जलाई जलाई। तिमी नै हौ देशको आशा र भरोसा, छोड्दैनौ है तिमीलाई, नछोड्नु है हामीलाई। पाइप तान्दा भिरबाट खस्यौ रे, चोट लाग्दा नि काम गर्दै बस्यौ रे मुटु जलाई जलाई। जनता जिउन सक्दैनन् मुटु जलाई जलाई। तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। आराधन सुन्नीमा पारुहा इतिहासमै लेखायो तिमीले नाम मुटु जलाई जलाई। जनता जिउन सक्दैनन् मुटु जलाई जलाई। तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। अर्को चुनाव म तिम्रै आओस्, गैती बेल्चा ख्याकैमा नलागोस् मुटु जलाई जलाई। जनता जिउन सक्दैनन् मुटु जलाई जलाई। तिमी नै हौ देशको आशा र भरोसा, छोड्दैनौ है तिमीलाई, नछोड्नु है हामीलाई। बाल बच्चा अफिस भ्याएर ढुङ्गा बोक्छौ खोलीमा आएर मुटु जलाई जलाई। जनता जिउन सक्दैनन् मुटु र भरोसा नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। गार्डन अनि पारका सजायौ बच्चा अनि वृद्धलाई फसायो मुटु जलाई जलाई। जनता जिउन सक्दैनन् मुटु जलाई जलाई। तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। ल नमस्कार।
ओहो, thank you.
तिमी नै हौ जनताको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई।
भरोसा हामीलाई, छोड्दैनौ है तिमीलाई, नछोड्ने हो क्या मलाई।
वाह, यो आफै लेख्नुभयो है,
हजुर, म आफै त्यतिकै सोचेको हो।
बडो राम्रो रहेछ। काम गर्दा गर्दै तपाईँलाई डिस्टर्ब पनि गरेँ, त्यसको निम्ति चाहिँ क्षमा पनि चाहन्छु।
हजुर,
धन्यवाद हजुरहरूलाई।
हस्, हजुरहरूलाई पनि धन्यवाद।
र यति मिठो गीत चाहिँ होइन कसरी तपाईँलाई लेखौँ र यसरी रचना आयो त?
अब हाम्रो मेयर साहबको काम गराइदेखेर त्यतिकै अब त्यही हेर्दै आइहाल्यो।
हजुर। र यो गीत चाहिँ कहिलेदेखि गाउन थाल्नुभयो?
यो गीत निकै नै भयो, 3-4 महिना भयो होइन।
हजुर। हजुर।
त्यतिखेर यसो सोचेर बनाएको थिएँ, कहिलेकाहीँ गाउँछु त्यस्तो।
कहिलेकाहीँ गाउनुहुन्छ होइन?
हजुर
र निकै सक्रिय अभियन्ताज्यू हुनुहुन्छ होइन, यति धेरै काममा सघाइरहनु भएको छ र आज पनि आइरहनु भएको छ भने चाहिँ आज चाहिँ विशेष गरेर सयपत्री फुल रोप्नका लागि आउनु भएको छ।
हजुर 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 हजुर।
ढकमक्क हुने गरेर तिहारमा होइन संस्कृति पार्कमा फुल फुल्ने भयो अब।
सबैतिर मेयर साहबले भने जस्तो पहेँलै पहेँलै बनाउने हो सबैतिर होइन।
हजुर। पाखैभरि पहेँलै बगरैभरि पहेँलै हो कि हो?
हजुर हजुर, पहेँलो बनाउने हो। विदेशबाट इन्डियाबाट फुल जहिले किन्नुपर्छ होइन, किन्नु नपरोस्, आफ्नैमा यसरी कहिलेकाहीँ आएर रोप्न पाउँदा खुसी लाग्छ होइन।
हजुर। ओहो।
आफूले गरेको जस मेहनत पौरखले आफ्नो देशलाई पुगोस् न होइन।
हजुर।
अब अन्तबाट पैसा खर्च गर्नु नपरोस्। यस्तो नेपाल एकदमै अब जोखिमपूर्ण भनौँ न होइन। अहिले अब आय स्रोत कम भएको अवस्था सबैतिर, ब्याङ्कतिर सबैतिर नेपालमा जे भए पनि आफैले गरेकोले पुग्यो भने राम्रो हुन्छ नि त जनता सबैलाई भन्न चाहन्छु।
हजुर। र अब यो जुन तपाईँहरूले रोपिरहनु भएको छ नि सयपत्री फुल होइन, एउटा यहाँ राम्रोको लागि र फुल फुलाउनको लागि मात्रै नभएर तपाईँहरूले एउटा चेतनामूलक सन्देश दिइरहनु भएको छ, किनकि उहाँहरूको घरमा घर छेउ वरिपरि गमलामा रोपेर पनि फुल फुलाएर पनि आफ्नो लागि प्रयोग गर्न सकियो।
हजुर हजुर हजुर, पुगोस् होइन, आफ्नो लागि प्रयोग गर्न सकियोस्।
हजुर।
समय त्यतिकै बसेर खेर नजाओस् होइन। सबैले यस्तो गर्यो भनेदेखि कति पनि लाग्दैन, थोपा थोपा मिलेर समुद्र बन्छ होइन।
भनेपछि बाजेसँग चिचिलो
कसैले पनि अब हाम्रो मेयर साहबको अब यस्तो प्रत्यक्ष रूपमा नाङ्गो आँखाले देखिरहेको छ, सबैले विकास गरेको राम्रो गर्नुभएको छ।
जवानी त खुब भनेपछि रमाइलो गर्नुभएछ।
आफ्नो काममा आफ्नो अफिसमा पनि त्यति नै निरन्तर ध्यान दिएर काम उहाँको सफल गरेर पनि यस्तो वनपाखा सबैतिर अब भ्याउनु भएको छ होइन।
हजुर। ए हजुर, उहिलेको।
त्यस्तो मान्छेलाई एउटा लालचे आलोचना गर्नु भनेको चाहिँ एकदमै पाप हो भन्छु होइन, नराम्रो हो। हामीले अब पुण्य कमाउनु छ भने राम्रो आँखाले देखेको छ नि होइन। अब भनेको कुरा कसैले भनेको कुरा सुनेको हो भने त गलत मानिन्छ होला नि त। आँखाले देखेको छ यसरी होइन, लाइभ देखेको मान्छेलाई त्यस्तो विरोध नगर्नु। सक्नुहुन्छ भने सबैजना मिलेर यसरी काम गर्यो भने हाम्रो नेपाल हो, हामी कोही भारतको र नेपाली मान्छे होइन, हामी हाम्रै नेपालको मान्छे हो होइन। यसरी धरानमै बसेर चाहिँ एक अर्कामा विरोध यसरी गर्नु राम्रो हुँदैन। सबैजना मिलेर होइन। हुन त कतिपय सक्षम हुनुहुन्छ होला, धराने जनताहरू पनि अब त हुनुहुन्छ, बिस्तारै देखेर पनि यदि कोही हुनुहुन्न थियो भने पनि आएर बरु साथ सपोर्ट दिनु होला, त्यही चाहिँ फाइदा हुन्छ भन्न चाहन्छु।
र अहिले समग्र रूपमा होइन धरानले र धरान जनताले सोचेको जस्तो र उहाँले जस जनताले होइन काम गर्न चाहेको हाम्रो जनप्रतिनिधिज्यू पाउनु भएको छ।
हजुर हजुर, पाएको छौँ। हाम्रो लागि चाहिँ त्यो सोचे जस्तो खोजे जस्तो भगवानै जस्तो भेटेर त हामी यस्तो लागि परेको हो त होइन। हामी धेरै वर्ष झुलियो नि त होइन। हामीले भोट दिन पाउँदा, हाम्रो उमेरले भोट दिन पाउँदादेखिको भोट दिएर अहिलेसम्ममा हामीले के नै जित्यौँ त होइन, के नै उपलब्धि भएर केही पनि भएन। मेयर कस्तो थियो, उपमेयर कस्तो थियो, त्यो कोठाभित्र कस्तो के हो, के गर्नुहुन्थ्यो उहाँले, काम के हुन्छ उहाँहरूको हामीलाई थाहा पनि भएन।
देख्न पाइँदैन थियो।
हाम्रो मेयर हर्क साम्पाङज्यूको चाहिँ जो त्यो डक्टरले गर्छ नि होल बडी चेक जस्तो, आन्द्रा भुँडी कता छ के छ सबै नै हामीलाई थाहा भएको जस्तो क्या, छर्लङ्ग
ओहो।
छ।
प्रष्ट त्यस्तो देख्छौँ हामी होइन।
ओहो।
उहाँभित्र केही घुर मैलो त्यस्तो छैन, सफा छ एकदमै, खोलाको पानी जस्तो सङ्लो दिल छ उहाँको होइन। बोलीमा खस्रो हुने मान्छेको अलिअलि खस्रो हुने मान्छेको त्यस्तै हुन्छ, मन दयालु हुन्छ, प्रेरणा हुन्छ, त्यहाँभित्र दया मायाको भावनाहरू लुकेको हुन्छ, जागेको हुन्छ सबै गरिब गुर्बा जनतामाथि होइन। त्यो भन्न चाहन्छु कि अरू भोट माग्ने भन्छ नि अरू नेताहरूले, भोट अघि चाहिँ दैलो दैलो कुद्थे भने उहाँ चाहिँ अलग्गै खालको मान्छे हुन्छ। उहाँ चाहिँ भोट अघि चाहिँ माग्दा हात फिजाउँदै दैलो दैलो कुद्नु भएन जनताको होइन, पछाडि चाहिँ कुद्नु भयो क्या। अहिले जुन डेङ्गु मच्छर लार्भा के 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 भन्नुहुन्छ नि, भोट पछाडि चाहिँ जनताको घर दैलोमा पुग्ने मान्छे हो।
उहाँ जितिसकेपछि चाहिँ
अरू हजुर जितिसकेपछि चाहिँ अरूले भनेको चाहिँ अब पहिला चाहिँ त्यसरी जनताको घर दैलोमा पहिले जाने, आहो लु के के नै गर्नु छ भने हामी सबै लागि पर्ने दिने, पछाडि त को हो को हो नचिन्ने क्या, त्यस्तो हुन्थ्यो। तर उहाँमा चाहिँ एकदम विश्वास छ, आशा छ, भरोसा छ होइन, गरिराख्नु भएको छ।
अझै 2 वर्ष 3 वर्ष बाँकी छ।
भन्छ नि मान्छेले खानु र मर्नु त आरामले पाइन्छ नि भन्छ नि, तर उहाँ त्यस्तो खानु र मर्नु पनि उहाँ पाउनुहुन्न कि जस्तो, खानु नि पाउनु भएको छैन आरामले, अब मर्न त पछाडिको दिनमा मर्नु पनि पाउनुहुन्न होला, जनताकै सेवा र सुविधामा जङ्गलतिर कुदा कुदा कता पो त्यस्तो हुन्छ कि जस्तो खालको क्या मलाई त लाग्छ। उहाँले एक दिन रेस्ट पनि गर्नुभएको छैन होला हाम्रो विचारमा होइन, आराम पनि केही पनि उहाँलाई गर्नु पनि भएको छैन, यतिसम्म लागि परेर गर्नुभएको छ होइन। त्यसमा चाहिँ त्यो हामीलाई धेरै खुसी पनि लाग्छ र त्यही हो, सबै कुरा राम्रो लाग्छ उहाँको।
खुसी छ, राम्रो छ।
त्यस्तो छ।
हुन्छ, हस्।
हस्, धन्यवाद।
हजुरको नाम पनि भनिदिनुहोस् न।
पार्वता सङ्ग्रौला, धरान 1।
पार्वता धरान 1।
हजुर हजुर।
हुन्छ, हस्, thank you. उहाँ चाहिँ धरान 1बाट हुनुहुन्छ। र यसरी जङ्गलभरि फलफुलहरू फल्न थालिसकेको छ भने कतिपय हाम्रो यो रुद्राक्षीको बोटहरू ठुलो ठुलो भइसके। यो ठुलो भइसके पछाडि चाहिँ अब समय पछाडि चाहिँ यो फल्छ, फलेर यसबाट आय स्रोत गर्न पनि सकिन्छ। तपाईँले देखिरहनु भएको छ हाम्रो सबै दाजुहरू पाखैभरि यसरी फाँडिरहनु भएको छ। सजारहरू र सयपत्री फुलको बिउहरू रोप्दै हुनुहुन्छ भने हाम्रो सर पनि आएर यहाँ
यही खालको टोनमा चाहिँ तपाईँले एउटा रेकर्डिङ गर्दा हुन्छ।
है।
रोपिरहनु भएको छ। अघिसम्म रिपोर्टिङ गर्दै हुनुहुन्थ्यो, अहिले चाहिँ फेरि रोपिरहनु भएको छ।
ए हजुर हजुर,
भनेपछि सर कहाँदेखि हुनुहुन्छ हजुर चाहिँ?
म त हजुर माङसिङदेखि।
माङ्सेबुङ।
हजुर
ओहो, माङ्सेबुङदेखि यहाँ आउनुभयो सर है?
हजुर,
ओहो, रिपोर्टिङ गर्नको लागि आउनुभयो कि श्रमदानको लागि आउनुभयो?
अब दुइटै भनौँ हजुर।
हजुर
यहाँ अब रिपोर्टिङ पनि गर्ने होइन, यसो अब आफ्नो मिडिया क्षेत्र पनि भएको र पत्रकारितामा अलिकति सक्रिय भएको हिसाबले, र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ श्रमदान हो।
हजुर हजुर हजुर, श्रमदान।
हजुर,
ओहो, तपाईँ धरानतिरै रहनुहुन्छ कि उता माङ्सेबुङतिरै रहनुहुन्छ?
म चाहिँ धेरै चाहिँ घरै रहन्छु, माङ्सेबुङ नै रहन्छु, तर एक हप्ताको ग्यापमा चाहिँ लगभग म धरान आइसकेको हुन्छु।
हजुर। हो।
घरमा गएर केही घराइसी कामहरू लिन चाहन्थेँ, केही घराइसी कामहरू 5-7 दिन सक्यो, फेरि त्यस पछाडि 5-7 दिनमा घर गयो आयो, त्यस्तै घर जाने आउने जाने आउने चाहिँ भइरहन्छ।
हजुर हजुर
तपाईँहरूले पनि देखिराख्नु भएको छ होइन।
हजुर हजुर।
हेर्दाखेरि चाहिँ कुदिरहेको जस्तो छ, तर घरमा पनि काम भ्याउँदै यता पनि आउँदै उता पनि जाँदै हाम्रोमा पनि माथि श्रमदान अभियान निरन्तर भइरहेको छ।
ए हजुर हजुर। ओहो, एकछिन सर, यता हाम्रो ममता क्षेत्रको दिदीबहिनीहरू पनि आएर बगरैभरि सयपत्री फुलहरू रोपिरहनु भएको छ र हाम्रो आमा पनि आइरहनु भएको छ। आमा नमस्कार। नमस्कार। ओहो, र हातभरि सयपत्री फुलको बिउ लिएर होइन सयपत्री फुल रोप्दै हुनुहुन्छ। आमा सन्चै हुनुहुन्छ?
सन्चै छु त छोरी।
ओहो। र सयपत्री फुलको विशेष गरेर होइन हाम्रो आमा सिजन पनि हो र हाम्रो आमाहरूलाई चाहिँ थाहा पनि हुन्छ कसरी रोप्ने र कसरी हुर्किन्छ होइन भनेर घरमा पनि रोपिरहेको र अहिले संस्कृति पार्कमा पनि रोप्दै हुनुहुन्छ तिहारको लागि ढकमक्कै फुल फुल्ने गरेर।
हजुर, सिजन अहिले। हजुर हजुर, यहाँ यसो पारिपट्टिबाट पर्यटकहरू आएर हेर्दा पनि सजिलो हुन्छ, राम्रो हुन्छ देख्नुलाई सबै।
हजुर हजुर।
अब सयपत्री भनेको त आमामामा कम्ती झलल हुन्छ नि त एकताल त, राम्रो हुन्छ नि।
हो नि, फुल फुलेपछि होइन।
हजुर, फुल नभए त फुल फुल फुलेपछि एकदम सबै राम्रो, जङ्गलै झलल,
ओहो, नामै त फुल। हो, जङ्गलै झलल, फेरि मन नै रमाइलो हुन्छ होइन।
मनै रमाइलो सबै होइन, राम्रो हुन्छ नि त।
ओहो ओहो। र यसरी खटिरहनु भएको छ, बिहानदेखि आइरहनु भएको छ आमा होइन। हिजो पनि दिनभरि काम गरेर जानुभयो र मौन्ता क्षेत्रको अध्यक्षज्यू पनि हुनुहुन्छ। र मौन्ता क्षेत्रको चाहिँ के छ काम अहिले? काम सकिएको तपाईँहरूको?
अहिले बल्ल सकेको छैन, अहिले बल्ल झारेकै छैन, बल्ल झारेपछि काम हुन्छ।
ए
राम भाइले बल्लै झारेको छैन, राम भाइले बल्ल झारेपछि अनि झार्दै द्वार सफा गरेर त्यहाँबाट माथि
ए कहिलेदेखि काम? ए ए ए हजुर हजुर, त्यहाँदेखि चाहिँ काम हुन्छ। ओहो, भनेपछि झाँक्री दह सफा गरेर त्यसपछि माथि।
हजुर,
ओहो, काम नपाएर तपाईँहरूलाई खुल्दुली लागिसक्यो होला, फुल रोप्न आउनु भएको छ होइन?
फुल रोप्न आयो। हजुर, फुल रोप्नुलाई
ल, हाम्रो आमा हुनुहुन्छ र अब झाँक्री दहको काम सिद्धाएर चाहिँ मन्त क्षेत्रतिर लाग्ने भनेर भन्नुभएको छ। यतापट्टि हेर्नु साप हुनुहुन्छ भने सयपत्री फुलको बिउहरू आउँदैछ।
ढुङ्गा बस्नु के भनेर ढुङ्गा आइरहेर आएको।
होइन, हरियो हुन्छ कमसेकम।
ए सरिता,
काट्दैन, अरू चाहिँ काटिरहेको हुन्छ।
घोची माग्नु, घोची माग्ने हो।
हाम्रो मेलो कहाँ आइपुग्यो यहाँ?
मेरो यहाँतिर पनि पातलो पातलो रोपिएको छ। पानी त
हामी हाइकिङ हिँड्ने हो श्रमदान सयपत्री फुल रोप्नको लागि सकेर।
होइन, तल सकेर
सयपत्री फुल रोप्नुको लागि
ओहो, यो भनेपछि मकालु क्षेत्रबाट हामी
त्यो क्षेत्र रे तल चाहिँ मकालु
धौलागिरी क्षेत्र।
धौलागिरी,
पदमार्ग हुँदै धौलागिरी क्षेत्र जान्छौँ होइन?
धौला हजुर,
हो ल
त्यहाँदेखि पनि अब कता कता हुन्छ कुनि।
चौलागिरी
ल, उकालो छ, ठाडो उकालो छ नि फेरि फुर्किलो यस्तो उकालो छ कि। ओहो, पहिला चाहिँ होइन। ल, ब्याम्बो टावर नजिकै हामी छौँ।
पहिला त खर फेरि
ल,
तले कति धौलागिरी क्षेत्र।
धौलागिरी क्षेत्र हामी हिमाल चढ्नु आँट्दैछौँ। धौलागिरी हिमाल, ओ हिमाल संस्कृति पार्कको धौलागिरी क्षेत्रको हिमाल। ल ल ल हेलो, नमस्कार नमस्कार नमस्कार। ल है, जो जो लोप्पा, ल है ल है ल है।
अरू त को देखेर भुक्यो? बाँदर
बाँदर देख्यो कि खोइ